जय मसीह सबैजनालाई। आज फेरि मैले चाहिँ चर्च लिडरसिपको बारेमा र स्ट्रक्चर र रोल्सहरूको बारेमा मैले कुरा गर्न लागिरहेको छु। कारण अहिले यो फाइभ फोल्ड मिनिस्ट्रीको कुराहरू धेरै भयो, वर्ष भयो आइरहेको। अनि अर्को चाहिँ नार, न्यू अपोस्टोलिक रिभोल्युसन्स रिफर्मेसन्स, मलाई त्यो एक्ज्याक्ट थाहा भएन, तर उहाँहरूले फाइभ फोल्ड मिनिस्ट्री चाहिँ बाइबलमा पनि हामी पाउँदछौँ। एफिसीको पुस्तकको 4देखि हामीले अहिले म हेर्नेछु 11मा, त्यहाँनिर चाहिँ दिएको छ होइन, पाँचवटा फङ्सन्सहरूको बारेमा कुरा गरिएको छ। परमेश्वर येशू ख्रीष्ट आफैले चुन्ने कुरा गरिएको छ। तर आज चाहिँ मानिसहरूले त्यो फङ्सन्स अथवा रोलको बारेमा कुरा गरेर चाहिँ चर्च लिडरसिप एउटा पिलर्स अथवा एउटा स्ट्रक्चरको बारेमा चाहिँ मान्छेहरूले इग्नोर गरिरहेको म पाउँदछु। उहाँहरूले राम्रोसँग शिक्षा दिन नसकेको कारणले गर्दा फलोवर्सहरूले अलिकति चर्च लिडरसिपको विरुद्धमा जाने, एल्डर्स पास्टरहरूको विरुद्धमा कुराहरू गर्ने, यो चाहिँ बाइबल अनुसार छैन। बाइबल अनुसार चाहिँ चर्चको एल्डर्सहरू अथवा चर्च कमिटीहरू नभएर चाहिँ यहाँनिर जुन देखाइएको अगमवक्ताहरू हुनुपर्ने, प्रचारकहरू हुनुपर्ने अथवा मण्डलीको पास्टरहरू अनि शिक्षकहरू, यो पाँचवटा कुराहरूद्वारा मात्रै चर्च अथवा परमेश्वरको कामहरू हुनुपर्ने कुराहरू गरिरहेको छन्, जसले गर्दाखेरि चाहिँ विभिन्न फलोवर्सहरूमा चाहिँ चर्चको लिडरसिपको बारेमा, चर्चको कमिटीको बारेमा, चर्चको व्यवस्थानको बारेमा विभिन्न प्रश्नहरू उठाइरहेको अनि उनीहरूको विरुद्धमा गइरहेको कुराहरू छ। त्यही भएर चाहिँ आज मैले चर्च लिडरसिप, स्ट्रक्चर र फङ्सन्सको बारेमा मैले कुरा गर्न गइरहेको छु। अनि आज सुरुमा हामीले हेर्ने भने चाहिँ चर्चको डिकनहरू, चर्चको एल्डर्सहरू चाहिँ है, तपाईँहरूले हेर्नुहुन्छ भने उनीहरू भनेको चाहिँ फिजिकल स्ट्रक्चर अथवा पिलर्सहरू हो। अनि परमेश्वरले दिनुभएको भिजिबल कुराहरूमा परमेश्वरले इस्टाब्लिस आफै पनि 12 चेलाहरूद्वारा उहाँले गर्नुभएको छ है, चर्चको इस्टाब्लिस। अनि अपोस्टलहरूलाई पनि, प्रेरितहरूलाई पनि एल्डर्सहरू होइन, पिटर आफै पनि एल्डर्सहरू हुनुहुन्थ्यो उहाँहरू पनि। अनि हेर्छ भने पहिला चाहिँ डिकन्सहरू होइन, आज हामीले प्रेरितको 6को 1देखि 6सम्म हामीले हेर्नु भने चाहिँ त्यहाँनिर आत्माले भरिपूर्ण, ज्ञानले भरिपूर्ण 7जना मानिसहरूलाई चाहिँ डिकनको रूपमा इस्टाब्लिस गरेको हामी पाउँदछौँ। जब जहाँ जहाँ पावल र बर्नबासहरू अथवा प्रेरितहरू चाहिँ जहाँ जहाँ पुग्नु भएको थियो त्यो ठाउँमा चाहिँ एल्डर्स र डिकन्सहरू अपोइन्ट गरेर चाहिँ त्यो परमेश्वरको चर्चलाई, त्यो ठाउँको क्रिस्चियन्सहरूलाई हेर्नको लागि, लुक आफ्टर गर्नको लागि एल्डर्स एन्ड डिकन्सहरू अपोइन्ट गरेको हामी बाइबलमा पाउँदछौँ। अनि बाइबलमै हामी पाउँदछौँ कि एउटा क्यारेक्टर, एउटा फेथ र एउटा टिच गर्न सक्ने व्यक्तिहरूलाई होइन, बाइबलमै एउटा एल्डर र डिकनको क्वालिफिकेसन्सहरू चाहिँ त्यहाँ हामी पाउन सक्दछौँ। अनि अहिलेको चर्चहरूले पनि होइन, सबै चर्चहरूले पनि के गरिरहेको छन् भन्दाखेरि एउटा लिडरसिपमा मानिसहरूलाई ल्याउने काम गरिरहेको हुँदछ। अनि उनीहरूले पनि त्यो क्वालिफिकेसन्स हेरेर अनि चर्चमा मात्रै नभएर बाहिर पब्लिकमा पनि राम्रो क्वालिफिकेसन्स भएको होइन, राम्रो एउटा विटनेस, एउटा राम्रो इमेज भएको व्यक्तिहरूलाई लिडरसिपमा ल्याउने गरिएको पाउँदछ। अनि त्यस पछाडि चाहिँ यो लिडरसिपमा लिए तापनि तर फङ्सन्सको लागि होइन, फङ्सनल गिफ्टहरू दिने भनेको चाहिँ प्रभु येशू ख्रीष्टले नै हो। अनि एउटा स्ट्रक्चरको लागि चाहिँ अनि हामीले पास्टर एल्डर्सहरू चाहिँ चर्चको लिडरसिपले अथवा चर्चको कङ्ग्रिगेसन्सले चुज गरेर गरिन्छ भने प्रभु येशू ख्रीष्टले नै उहाँको कामहरू गर्नको लागि चाहिँ पवित्र आत्माद्वारा चाहिँ विभिन्न गिफ्टहरू चाहिँ दिने गरेको हामी पाउँदछौँ। त्यही अनुसार चाहिँ हामी एफिसी 4:9 मा यस्तो लेखेको छ, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। यहाँनिर पाँचवटा कुरा छन्, प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, मण्डलीको पास्टरहरू र कोही शिक्षकहरू। यो भनेको चाहिँ फङ्सन्स, परमेश्वरको काम, परमेश्वरको कामहरू गर्नलाई, रोल्स र रेस्पोन्सिबिलिटीहरू पुरा गर्नलाई परमेश्वर आफैले, येशू ख्रीष्ट आफैले दिनुभएको वरदानहरू हो है। अनि यो मात्रै वरदानहरू छैन। हामी 1 कोरिन्थी 12मा हामी जान्छौँ भने त्यहाँ पाउँदछौँ, कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुटाउन सक्ने, कसैलाई भिन्न भिन्नै किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छाअनुसार वरदान दिनुहुन्छ। आज परमेश्वरले चाहिँ उहाँको इच्छाअनुसार हरेकलाई वरदान दिएको हुँदछ। त्यो वरदान चाहिँ आज चर्च लिडरसिपलाई पनि दिएको हुँदछ। उहाँहरूले पनि एउटा फाइभ फोल्ड मिनिस्ट्री भन्छ, प्रोफेटिक कामहरू, टिचरको कामहरू, पास्टरको कामहरू गरिरहेको हुँदछ, प्रेरितीय कामहरू गरिरहेको हुँदछ। अनि यो काम जनरल मान्छेलाई पनि दिएको हुँदछ। अनि डिकन, एल्डर, पास्टर पनि उनीहरू नै जुन परमेश्वरले चलाइरहेका व्यक्तिहरू नै हुने हो है। अनि मलाई लाग्छ जुनै पनि चर्चमा परमेश्वरकोले भरिपूर्ण व्यक्तिहरूलाई अवश्य पनि लिडरसिपमा ल्याउने गर्दछन्। कसैले कुनै चर्चहरूले रोक्छ जस्तो लाग्दैन है। अनि यो फङ्सनल काम र स्ट्रक्चर दुईटामा चाहिँ हामी जहिले हामीले एउटाले अर्कोलाई चाहिँ हार्म गर्ने कुराहरू हामीले गर्नु हुँदैन। अनि आज अपोस्टल र प्रोफेट्सहरूमा चर्च चल्नुपर्ने किन कमिटीले चलाइरहेको छ, किन चर्चको लिडरसिपले चलाइरहेको छ भन्ने कुराहरू, क्वेसन्सहरू गर्नु चाहिँ अलिकति गलत हुन जाँदछ। किनभने चर्च कमिटी पनि एउटा पास्टरलाई सपोर्ट गर्नको लागि बनाइएको हुँदछ। किनभने पास्टरले मात्रै कतिपय अवस्थामा चर्च चलाउन नसकिरहेको खण्डमा पास्टरलाई सपोर्टको लागि चर्च कमिटी बनाइएको हो। त्यो बिब्लिकल नभए तापनि आज पास्टरहरू, एल्डर्सहरू भनेको चाहिँ बिब्लिकल अपोइन्ट, अर्डेन गरेको कुराहरू हो। अनि यो चाहिँ हामीले एकाउन्टेबिलिटी, चर्च डिसिप्लिन्स अनि चर्चको प्रोटेक्सन्सको लागि परमेश्वर आफैले पनि अनि मानिसहरूले असल व्यक्तिहरूलाई त्यो लिडरसिपमा लिएको हुँदछन्। अनि आज फङ्सन्सहरू चाहिँ अपोस्टोलिक कामहरू, प्रोफेटिक कामहरू, इभान्जलिस्टिक कामहरू, पास्टरी कामहरू, टिचर्स कामहरू उनीहरूले पनि गरिरहेको हुँदछन्। र सर्वसाधारण व्यक्तिहरूले पनि यो कामहरू परमेश्वरको पवित्र आत्माद्वारा यी कामहरू उहाँकै इच्छा अनुसार सबैलाई दिएको हुँदछन् है। अनि पछि आएर हामीले बाइबलमा हेर्छौँ भने पनि हैन, अब बर्नाबासलाई पनि प्रेरित भनिएको हामी पाउँदछौँ। अनि पछि आएर तपाईँले हेर्नुहुन्छ भने उहाँहरू जहाँ जहाँ जानुभयो त्यो ठाउँमा एउटा लिडरसिपको रूपमा एल्डर्सहरूलाई खडा गरेको हामी पाउँदछौँ, उहाँहरूले अपोइन्ट गरेको हामी पाउँदछौँ, जसले चाहिँ त्यो ठाउँको क्रिस्चियन्सहरूलाई प्रोटेक्सन्स गर्ने, हेरचाह गर्ने, केयर गर्ने कामहरू गर्दछन्। अनि यो फङ्सन्सको बारेमा चाहिँ, यो गिफ्टहरूको बारेमा चाहिँ येशू ख्रीष्ट आफैले गर्ने हो भने चर्चको लिडरसिपहरू चाहिँ आज चर्चको लिडर्सहरूले नै अनि चर्चको कङ्ग्रिगेसनले मिलेर अपोइन्ट गर्ने, अर्डेन गर्ने कामहरू गर्दछन्। अनि यो कुरा चाहिँ हामी आज भुल्नु हुँदैन कि आज जो जति प्रोफेट्सहरू भनिएका छन्, अपोस्टलहरू भनिएका छन् है, उनीहरूले आफूले आफूलाई अपोस्टल भनिरहेका छन् हेर्नुहुन्छ भने होइन, अनि आफूले आफूलाई प्रोफेट्स बनाइरहेका छन्। तर आज हामीले चाहिँ डिसिसन गर्न सक्नुपर्छ है, उनीहरूको भनिरहेको कुरो चाहिँ वचन अनुसार छ छैन भन्ने कुरो चाहिँ आज हामीले हेर्नुपर्ने हुन्छ। उनीहरूको वचन अनुसार छैन भने चाहिँ आज हामी होसियार पनि हुनुपर्ने हुन्छ। उनीहरूको कुनै पनि टिचिङहरू चाहिँ वचनको विरुद्ध छ भने चाहिँ आज हामीले होसियारताका साथ त्यो कुराहरूबाट चाहिँ टाढा हुनुपर्दछ। जुन वचन अनुसार छ त्यो कुराहरू मात्रै आज हामीले लिनुपर्दछ। म तपाईँहरूलाई यही भन्न चाहन्छु कि आज चर्च लिडरसिप्स अनि परमेश्वरले दिनुभएको गिफ्टहरू दुवै कम्बाइन भएर अगाडि बढ्नुपर्दछ। एउटाले अर्कोलाई हानि गर्ने अथवा एउटा ठुलो अर्को ठुलो भन्ने कुराहरू हामीले गर्नु हुँदैन। हामी डिसिप्लिनमा रहेर, चर्चको डिसिप्लिनमा रहेर, चर्चको लिडरसिपको डिसिप्लिनमा रहेर हामी हुर्किनु पर्दछ, बढ्नु पर्दछ अनि चर्चलाई अनि परमेश्वरको कामलाई बढाएर लानु पर्दछ। अनि म त्यही भन्नलाई आज यो मैले भिडियो बनाएका छु। तपाईँहरूलाई कुनै क्वेसन्सहरू भयो भने यो भिडियोको मुनि तपाईँहरूले राख्न सक्नुहुनेछ अनि त्यसको एन्सरहरू मैले दिने कोसिस गर्नेछु। हस् त, जय मसीह।